ललितपुर महानगरपालिका वास्तवमै भन्ने हो भनेदेखि आजबाट 30-35 वर्ष अगाडि यो साइकल मैत्री सहर हो। यहाँ चाहिँ जति पनि हाम्रो युनेस्को हेरिटेज, वर्ल्ड हेरिटेज साइटमा आउने पर्यटकहरू थिए, उहाँहरू चाहिँ more than half they claim they come by bike. आधीभन्दा बढी टुरिस्टहरू चाहिँ बाइसाइकलमा आउँथे। र एउटा घटना, त्यो बेला हामी सानो थियौँ र त्यो बेला चाहिँ हामीले जावलाखेलको यो जुन भोटो जात्राको बेला थियो, हामीले पुलचोकमा साइकल स्ट्यान्ड राख्यौँ। एउटा साइकलको चाहिँ हामीले 10 पैसा लिएको थियौँ। त्यो स्ट्यान्ड गर्दाखेरि हाम्रोमा चाहिँ 35 रुपियाँ उठेको थियो त्यो बेलामा। 35 भनेको मतलब 350 वटा साइकल त त्यो भोट जात्रा हेर्न आउने मान्छेको राखेको थियो। त्यो पैसाले हामीले चाहिँ फुटबल खेलेका थियौँ। भनेपछि यो चाहिँ एकदमै हाम्रो साइकल मैत्री सहर हो। तसर्थ यो कुरालाई चाहिँ हामीले फेरि यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ भन्ने ललितपुर महानगरपालिकाको नीति अन्तर्गत हामीले नेपाल साइकल एसोसिएसनसँग सहकार्य गरेर यो साइकल लेनको व्यवस्थापन गर्न गइरहेका छौँ। अघि रत्नजीले भने जस्तै यो चाहिँ हाम्रो आर्थिक वर्ष 75-76 को विकास बजेट अन्तर्गतको चाहिँ काम अहिले थालिने हुन गइरहेको छ र हामीले अहिले 76-77 मा पनि साइकल लेनको निमित्त हाम्रो चाहिँ बजेटको व्यवस्थापन भइरहेको छ। र हामीले अहिले गर्न खोजेको कुरा चाहिँ के छ भने यो साइकल लेन हामीले यहाँ कुपुन्डोलबाट लगेर लगनखेल पुर्याउँछौँ, लगनखेलबाट यो मङ्गल बजारको दरबार क्षेत्रमा पुर्याउँछौँ, यस्तै पुलचोकबाट पनि लगेर दरबार क्षेत्रमा पुर्याउँछौँ। यो चाहिँ हाम्रो अहिले एउटा चाहिँ पाइलटिङ प्रोजेक्ट हो, सोकेस प्रोजेक्ट हो र दोस्रो वर्षमा चाहिँ हामीले यसलाई फेरि एक्सटेन्ड गर्छौँ र दोस्रो वर्ष भनेको यही वर्ष हो। तसर्थ मैले हाम्रो रत्नजीलाई अहिले यही प्राङ्गणबाटै मैले अनुरोध गरेँ, दोस्रो वर्षको निमित्त पनि काम थालिने गर्नुहोस्। यो वर्ष हामी अलिकति ढिला भयौँ। दोस्रो वर्ष भनेको अब यो आर्थिक वर्ष पनि लगभग 5-6 महिना त गइसकेको छ, बाँकी भनेको 5-6 महिना मात्रै बाँकी छ। तसर्थ यसको निमित्त पनि काम थालिने गर्नुको निमित्त मैले विशेष अनुरोध गरेँ। र त्यसपछि मैले चाहिँ ललितपुर महानगरपालिकाको अर्को प्रयास भनेको चाहिँ छिमेकी नगरपालिकाहरूसँग पनि समन्वय गरेर उहाँहरूले पनि हाम्रो यो साइकल लेनलाई चाहिँ यताबाट एक्सटेन्ड गरेर काठमाडौँले चाहिँ बुढानीलकण्ठको बोर्डरमा पुर्याओस्, त्यसपछि बुढानीलकण्ठको मेयर साहबले पनि त्यसलाई चाहिँ लिएर गएर शिवपुरीको डाँडासम्म पुर्याइदियोस्। र यता दक्षिणतिर हामीले गोदावरी नगरपालिकासँग कुरा गरिसकेका छौँ र गोदावरी नगरपालिकाले पनि यसलाई तानेर लगेर बोटानिकल गार्डनसम्म पुर्याइदियो भने शिवपुरीबाट बोटानिकल गार्डनसम्म एकदमै मजाको एउटा साइकल लेन बन्छ। यो चाहिँ हाम्रो प्रयास हो।